निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्णलाई स्वागत गर्दै म धेरै टाइम नभएकोले धेरै लामो पनि बोल्न चाहन्न, खालि कार्यक्रममा चाहिँ फोकस गर्न चाहन्छु। र अब के छ भनेदेखि हामीले हिजो मैले साथीहरूलाई फोन गर्दाखेरि कस्तो कुरा आयो भनेदेखि यो त अर्कै प्रोग्राम हो भन्ने कुरा, विभिन्न कुरा चलनहरू आएको कारणले यो अहिले म चाहिँ क्लियर पनि गर्न चाहन्छु। र नआउने हो कि कोही भन्ने कुरा यस्तो म्यासेजहरू पनि मलाई आयो र मैले पनि त्यो होइन, यो काङ्ग्रेस प्लस ट्रेड युनियन र फाउन्डेसन मिलेर यो कार्यक्रम हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा गरेपछि साथीहरू यहाँ उपस्थित हुनुभएको छ। उपस्थित हुनेहरूलाई म धन्यवाद फेरि पनि फाउन्डेसनको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। र वास्तवमा भन्ने हो भने हामीले यो कार्यक्रम 65 सालमा त्यति बेलाको वर्तमान सभापतिले बोलाएर यो चाहिँ कार्यक्रम, यो चाहिँ कमिटी गठन गरेर तिमीहरूले यस्तो काम पनि गर्नुपर्छ, ट्रेड युनियन मुभमेन्ट एउटा छ, त्यसपछि साइड बाई साइडको कार्यक्रम पनि तिमीहरूले लिएर जाऊ भनेको कारणले हामीले अहिले पनि जसरी तसरी यो तान्ने अभियान चाहिँ गरिराखेका छौँ। चाहे त्यो कहिले ब्लड डोनेसन गर्न होस्, चाहे लैङ्गिक समानताको कुरा गर्न होस्, चाहे चाहिँ कहिले चाहिँ यो के अरे माइग्रेन्ट वर्कर्सहरूका कुराहरूलाई होस् र कहिले चाहिँ रोजगारी सिर्जना कसरी गर्ने भन्ने कुराहरूलाई लिएर हामीले यसरी चाहिँ कार्यक्रमहरू गर्दै आएका छौँ र अगाडि पनि यो कार्यक्रमहरू बढ्छ। र यसबाट हामीले एवेरनेसको कार्यक्रम पनि सुरु गर्ने योजनामा हामी छौँ। र किनभनेदेखि अहिलेको अवस्थामा हेर्दाखेरि हामी कहीँ छरिएर त बसेका छैनौँ भन्ने अनुभूति पनि हुन थालेको छ। र एउटा एक ठाउँमा आएर जुनसुकै कार्यक्रम होस्, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे त्यो फाउन्डेसनको कार्यक्रम होस्, चाहे चाहिँ त्यो यो अरू चाहिँ ट्रेड युनियनको कार्यक्रम किन नहोस्, त्यसैले यहाँ मञ्चमा पनि हामीले धेरै देख्छौँ ट्रेड युनियनका साथीहरू र यहाँ पनि उपस्थित हुनुहुन्छ। र यसरी चाहिँ हामी अगाडि बढेर उहाँहरूसँग पनि सरसल्लाह लिएर अगाडि बढिराखेको अवस्था चाहिँ छ। र अब धेरै लामो भाषण गर्दा गर्दा अब काङ्ग्रेसको कुरा हामीलाई आउँदैन, यहाँ डाक्टर साहब हुनुहुन्छ, अमृत अर्जेन्टी हुनुहुन्छ, त्यसैले उहाँहरूले राख्ने कुरा हो, हामीलाई अहिले जान्दैन। अहिलेको परिस्थितिमा हामीले जान्ने कुरा पनि छैन त्यो कुराहरू। त्यसैले भोलि हाम्रो प्रशिक्षण कार्य, आज प्रशिक्षण कार्यक्रम हुन्छ र त्यो कार्यक्रममा चाहिँ के छ भनेदेखि आइएलओलाई हामीले फलो गर्छौँ। आइपिसी न्याक र आइएलओलाई फलो गरेर 30% महिला, 10% पुरुष। जबसम्म पुरुषहरूलाई होस्टेलमा हैसियत गरेर महिलाहरूलाई अगाडि बढाउँदैनन् तबसम्म उनीहरू अहिलेको अवस्थामा पनि एउटा रिसर्च गर्दाखेरि त्यो देखिएकोले त्यसरी चाहिँ कार्यक्रम गरेर अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी अहिले काठमाडौँमा गयौँ। त्यसपछि काठमाडौँमा त यसको उद्घाटन गर्नु डाक्टर साहबले हुनुहुन्छ प्रमुख अतिथि र अहिले पनि हामीले पहिलो कार्यक्रम चाहिँ यहाँ चाहिँ यसरी ल्याएका छौँ र सबैको सहयोगको आशा पछि पनि गर्दैछौँ भन्दै फेरि पनि फाउन्डेसनबाट सम्पूर्णलाई शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य, धेरै बोल्ने कार्यक्रम त होइन यो, फेरि हामीले प्रोग्राम चलाउनुपर्छ भन्दै प्रोग्राम आफ्नो भनाइ दिइराख्छु। धन्यवाद, जय नेपाल।